धरानका उपमेयर आइन्द्र विक्रम बेगाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका सचिवज्यू, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रमका अध्यक्ष एवं सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्षज्यू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति उपस्थित हुनुभएका 20वटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, किराँत राई यायोकाका विभिन्न तहका नेतृत्वगण, आदिवासी जनजाति महासङ्घका प्रतिनिधिज्यू लगायत यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति उपस्थित हुनुभएका धरानभन्दा बाहिरबाट उपस्थित हुनुभएका आदरणीय महानुभाव, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणका परिकल्पनाकार नगर प्रमुखज्यूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँले किराँत समुदायको एउटा आस्थाको केन्द्र, किराँतीहरूको सभ्यताको पहिचान र किराँतीहरूले पुज्ने देवताको चाहिँ प्रतिमालाई यो धरान बीचको यो डाँडामा ल्याएर चाहिँ जो स्थापित गर्नुभएको छ, हामी धरानवासीको लागि यो गौरवको विषयवस्तु हो। यो डाँडालाई आज शिलान्यास गर्दै गर्दाखेरि सिलिचुङको माटो ल्याएर, साल्पा पोखरीको पानी ल्याएर त्यहाँको ऐतिहासिक मुन्दुमी इतिहासलाई यो धरान बीचको यो डाँडामा जोडेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने प्रण गरिएको छ र प्रतिमा निर्माण गर्ने सबैले उद्घोष गर्ने गरिएको छ। यसका निम्ति विशेष गरेर सुरुमै मैले भने नगर प्रमुखज्यूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र यो महाअभियानमा, यो सांस्कृतिक धरोहर निर्माण गर्ने महाअभियानमा सरिक हुनुहुने धरानवासी र धरान बाहिरका सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म धन्यवाद र बधाई दिन चाहन्छु। सहयोग गर्ने कुरा, आफ्नो थैली खोल्ने कुरा, गोजी फुकाएर दिने कुरा सामान्य कुरो होइन। अहिलेको समाज, अहिलेको समकालीन परिवेशमा अर्काको गोजीको पैसा आफ्नो गोजीमा ल्याउन बल गर्ने समाज त्यो बाटोतिर बढिरहेको बेला आफ्नो गोजीको फुकाएर चाहिँ नि समाज निर्माणको निम्ति, सभ्यता निर्माणको निम्ति, इतिहासको निर्माणको निम्ति, इतिहासको रक्षाको निम्ति योगदान गर्ने तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म महान एउटा चाहिँ सांस्कृतिक निर्माताका अभियन्ताको रूपमा म सम्मान पनि गर्न चाहन्छु, म उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। र अब हामी यो धरानमा चाहिँ यो सांस्कृतिक सम्पदा निर्माण गर्दै गर्दाखेरि हामीलाई गर्व लागिरहेको छ, हामी गौरव अनुभूति गरिरहेका छौँ। यो संस्कृतिको चाहिँ धरोहर निर्माण गर्दै गर्दाखेरि धरानको शिर उच्च हुँदैछ, धराने जनताको शिर उच्च हुँदैछ, समग्र धरानको विकास र समृद्धिको उचाइ बढिरहेको छ। त्यसका निम्ति हामी एकदम खुसी छौँ। र धरानवासीहरू यो अभियानमा सरिक भएकै छन्, सरिक हुनै पर्दछ र यो सांस्कृतिक सम्पदा निर्माण गरेर एउटा चाहिँ नि ऐतिहासिक कार्यभार पुरा गर्नै पर्छ र धरानवासीहरूले गर्नेछन्। धरानवासी मात्र होइन, धरानभन्दा बाहिरका अझ किराँत समुदायका दाजुभाइ दिदीबहिनीहरू अझ उत्साहित उमङ्गित भएर इतिहास निर्माण गर्नेमा लागिराख्नु भएको छ। यो हाम्रो लागि गौरवको विषयवस्तु पनि हो। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समय यो धरान 20 धरान चाहिँ नि उपमहानगरपालिकामा जोडिँदै गर्दाखेरि यहाँका स्थानीय आम नागरिकहरू के प्रश्नहरू उठाइराख्नु भएको थियो। आज विकासको अनुहार धरान 20 र धरान 4तिर फर्किएको छ। हामी त्यही चाहन्छौँ। अझ पछिल्लो समय हाम्रो कार्यकाल अझ नगर प्रमुखजीको नेतृत्व पछाडि थुप्रै विकासका पूर्वाधारका कुराहरू यो जोडिएका वडाहरूमा धरान 4, धरान 20, धरान 5तिर फैलाइरहेका छौँ। वास्तवमा यसरी विकास हुने हो र यही ढङ्गले सन्तुलित विकास गर्दै अगाडि बढ्यो भने मात्रै नगर ठिक ढङ्गले अगाडि बढ्न सक्छ र त्यसका निम्ति हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। राम्रा कामलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ। राम्रा काम गर्नेहरूलाई सहयोग गरेर अगाडि बढ्नको निम्ति हामी सबैले प्रण पनि गर्नुपर्छ। यो समाजमा के विकार मानसिकता भएका मान्छेहरू बखेडा र गिजोलो झिकेर राम्रालाई पनि नराम्रो भनेर सहीलाई पनि गलत साबित गर्न खोजेर हिँड्ने तत्त्वहरू पनि छन्, तिनीहरूलाई चिरफार गर्नुपर्छ। म तपाईँहरूलाई त्यो कुरा त्यो पनि आह्वान गर्न चाहन्छु। आज नगर प्रमुखजीको जुन काम नेतृत्वमा कामहरू भइरहेका छन् त्यो कामहरूलाई हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्नु पर्दछ। केही मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले देख्नुहुन्छ, म अहिले यहाँ यो स्टेजबाट म के उद्घोष गर्न चाहन्छु भन्दाखेरि सही कामको लागि हामी सधैँ काँध मिलाएर अगाडि बढ्छौँ, बढिरहेका छौँ। तपाईँले पनि त्यो बढेको देख्न चाहन्छ। तर केही मान्छेहरू अलिकति कुम्बाङ्गे देखेपछि अझै कुम्बङ्गे दिन लागिरहेछन्। अलिअलि छलफल भयो भने झगडै पराइदिन जस्तो चाहिँ गरेर केही मान्छेहरू लागिरहेका छन्। त्यस्ता मान्छेहरूले सुम्निमा र पारुहाङको भावना अनुसार आफूलाई अगाडि बढाउन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त्यस्ताले चाहिँ लिन सक्दैनन्। सुम्निमा र पारुहाङको आशीर्वाद त समाज मिलाउने, व्यक्ति मिलाउने, झगडा लफडाहरूलाई निषेध गरेर अगाडि बढ्ने मान्छेहरूले चाहिँ सुम्निमा र पारुहाङको आशीर्वाद लिन्छ। त्यसैले गर्दाखेरि हामी त्यही कामना गर्दै अगाडि बढौँ। समाज मिलेर अगाडि बढ्छ, मिलाएर अगाडि बढ्छ र अहिले हाम्रो नगर प्रमुखज्यूको नेतृत्वमा धरान अगाडि बढिरहेको छ। हामी सब लागिरहेका छौँ, हामी सबै लाग्ने प्रयत्नरत पनि छौँ। यत्रो समाज, यत्रो संसारमा 2-4 लाख मान्छे बसेको ठाउँमा कोहीले समर्थन गर्छ, कोहीले विरोध गर्छ। विरोध गर्नेहरू समर्थन गर्दै आएको पनि देख्नुभएको छ नि त तपाईँहरू, होइन र? अलिअलि तपाईँले देख्नुभएको छैन र? त तपाईँलाई विरोध गर्छ, केही आलोचना गर्छ भने त्यसको बारेमा बुझेर त्यसलाई समर्थक बनाउने प्रयत्न गर्ने कि गालामा पड्याङ्की पड्याङ हानेर अझै विरोधी बनाउँदै जाने भन्नुहोस् त? त्यसलाई समर्थन गर्ने, जोड्दै लाने अभियानमा चाहिँ सरी गराउँदै लैजानेतिर पो लाग्नुपर्छ त। म त्यो पनि आह्वान गर्छु, हामी सबैले त्यो चाहनुपर्छ। म त्यही आह्वान गर्दै यो ऐतिहासिक काम धरान नगर प्रमुखज्यूको नेतृत्वमा सुरुवात भएको छ। उहाँले परिकल्पना गर्नुभयो भने हल्ला चल्यो, थुप्रै कुराहरू भए, तर आजको मितिबाट शिलान्यास भएपछि यो काम प्रारम्भ भएको छ साल्पा सिलेचुङ र यो हाम्रो चाहिँ डाँडा जोडिएको छ। म यो चाहिँ ऐतिहासिक कार्यभार पुरा गर्नको निम्ति शिलान्यास गर्नुहुने परिकल्पनाकार हाम्रा चाहिँ नगर प्रमुखज्यूलाई फेरि पनि बधाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।